टिकटक प्रतिबन्ध विरुद्ध सर्वोच्चले अन्तरिम आदेश दिएन, कारण देखाउ आदेश जारी। अवैध भिपिएन र डीएनएसबाट टिकटक चलाउँदा डेटा र बैंकिङ विवरण समेत चोरी हुने सरकारको चेतावनी। भिपिएनबाट टिकटक चलाउँदा पुतली मायाले 2,52,000 गुमाएकी हुन् त, यसको पुरै जानकारी। मक्सिर 7 को आन्दोलन सफल बनाउन दुर्गा परसाईले तोके 46 जना संयोजक। परसाईले राष्ट्रिय गानको अपमान गरेर अपराध गरेको भन्दै धनुषा प्रहरीमा दुर्गा परसाई विरुद्ध जाहेरी। ललितपुरको पुलचोक आसपास क्षेत्रमा 6 महिनासम्मका लागि निषेधाज्ञा जारी, आन्दोलन वा विरोधको कार्यक्रम गर्न निषेध। देशलाई समृद्धिको मार्गमा एमाले डोराउने ओलीको दावी, आफ्नो क्षेत्रबाट इमान्दारितापूर्वक काम गर्न कार्यकर्तालाई निर्देशन। संक्रमणकालीन न्याय सम्बन्धी मुद्दामा एमालेको राजनीतिक स्वार्थ छैन, प्रदीप गेवालीको उद्घोष। युवा जनशक्ति मात्र नभएर देशको ढुकुटी पनि बाहिरिँदैछ, प्रधानमन्त्री प्रचण्डको धारणा। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदमा हिउँदे अधिवेशनमा पारित गर्नुपर्छ, कानून मन्त्री गुरुङको उद्घोष। सुवेदीपछि प्रधान न्यायाधीश बन्ने रोल क्रममा राखी ढुङ्गानाको नाम सिफारिस। दुर्गा परसाईसँग सहकार्य गर्न लघु वित्तीय संस्था विरुद्धको संघर्ष समितिको शर्त, परसाईले राज संस्थाको मुद्दा त्याग्नु पर्ने। कर्णालीका पालिकाहरूको काम ठप्प पार्ने कर्मचारीको चेतावनी। राज्य संस्था आधुनिक राजनीतिक लुटेराबाट सञ्चालन भइराखेको छ, संसद शर्माको आरोप। बचतकर्ताको करोडौं रकम हिनामिना गरेर फरार भएका ढोरपाटनका मेयर भन्छन्, घर जग्गा बेचेर फिर्ता गर्छु। 10 दिनदेखि सुरुङमा फसेका भारतीय कामदार क्यामेरामा देखिए। इजरायलसँग युद्धविराम सम्झौताको नजिक पुगेको हामासका नेताको भनाई। चिनियालाई ठगेको आरोपमा म्यानमारले 31,000 जनालाई चीनको जिम्मा लगायो। हाल देशमा पश्चिमी वायुको आंशिक प्रभाव, एक दुई स्थानमा हल्का हिमपातको सम्भावना। र अन्त्यमा औंला पड्काउने बानीले निम्ताउन सक्छ हाडजोनीको समस्या लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौं। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। टिकटक प्रतिबन्ध विरुद्ध सर्वोच्चले अन्तरिम आदेश दिएन, कारण देखाउ आदेश जारी। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। सर्वोच्च अदालतले टिकटक प्रतिबन्ध विरुद्ध दायर रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। मंगलबार न्यायाधीश विनोद शर्माको इजलासले टिकटक प्रतिबन्ध विरुद्ध परेका रिटमा 15 गते भित्र लिखित जवाब पेश गर्न सरकारलाई आदेश दिएको हो। उक्त रिटमाथि आगामी मक्सिर 19 गते सर्वोच्च अदालतको संयुक्त इजलासमा थप सुनवाई हुनेछ। टिकटक प्रतिबन्ध विरुद्ध सर्वोच्चमा 10 रिट परेका थिए। टिकटक माथिको प्रतिबन्ध तत्काल हटाउन माग गर्दै दायर रिटमाथि मंगलबार सर्वोच्चमा प्रारम्भिक सुनवाई भएको हो। सार्वजनिक शिष्टाचार विरुद्धका सामग्री टिकटकले नहटाएको र प्रयोगकर्ताको विवरण सरकारवालालाई उपलब्ध नगराएको भन्दै नेपालमा टिकटकमाथि प्रतिबन्ध लगाइएको थियो। गत कार्तिक 27 गतेको मन्त्री परिषद बैठकबाट टिकटकलाई प्रतिबन्ध लगाउने निर्णय भएसँगै प्रतिबन्धका सम्बन्धमा नेपालमा पक्ष र विपक्षमा प्रतिक्रिया आइरहेका छन्। यसै बीचमा मन्त्री परिषदले कार्तिक 27 मा नेपालमा टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। सो निर्णयपछि प्रयोगकर्ताले VPN virtual private network प्रयोग गरेर टिकटक चलाउन थालेका छन्। टिकटकलाई प्रतिबन्ध लगाएपछि निर्णयको पक्ष र विपक्षमा सामाजिक सञ्जालमा बहस भइराखेको छ। मन्त्री परिषदको निर्णयलाई समर्थन गर्नेहरूले VPN प्रयोग गर्दा ब्याङ्कको पैसा चोरी हुने भन्दै प्रचार गरिरहेका छन्। प्रहरी प्रधान कार्यालयले VPN को प्रयोग असुरक्षित हुने भन्दै सूचना जारी गरेको छ। निर्णयको विरुद्धमा सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अहिले सामाजिक सञ्जालमा VPN को प्रयोग गरेर प्रतिबन्धित टिकटक चलाउँदा 32 वर्षीय पुतली माया थापा मगरले ब्याङ्कको रकम गुमाएको पोस्ट भाइरल भएको छ। बेलकोट गढी नगरपालिका स्थित रातमाटे घर भएकी पुतली मायालाई श्रीमानले विदेशबाट पठाइदिएको 2,52,000 नगद ब्याङ्क खातामा पहुँच बनाएर चोरी गरेको भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताले सो पोस्टलाई सेयर गरिरहेका छन्। तर पीडित भनिएकी पुतली मायाले अहिलेसम्म रकम हराएको बारेमा अनुसन्धान गर्ने निकायलाई खबर पनि गरेकी छैनन्। यस्तै संचार तथा सूचना प्रविधि मन्त्रालयले असुरक्षित नेटवर्क प्रयोग गरेर टिकटक नचलाउन अनुरोध गरेको छ। हिजो मंगलबार एउटा विज्ञप्ति निकालेर मन्त्रालयले सरकारले टिकटक बन्द गरे पनि फेरि VPN र ओपन DNS को प्रयोग गरेर टिकटक चलाउने क्रम बढेकाले यस्ता नेटवर्क प्रयोग नगर्न अनुरोध गरेको हो। फेरि VPN र ओपन DNS को प्रयोग गर्दा व्यक्तिगत डेटा चोरी हुने, ब्ल्याकमेलमा परिने र जोखिम बढ्ने हुँदा यस्ता नेटवर्क प्रयोग नगर्न आग्रह गरेको मन्त्रालयका सहसचिव एवं प्रवक्ता नेत्र प्रसाद सुवेदीले बताएका छन्। यसैबीच नेपाल प्रहरीको साइबर ब्युरोले पनि अवैध तरिकाले VPN र DNS को माध्यमबाट इन्टरनेट र सामाजिक सञ्जालको प्रयोग गर्नु जोखिमपूर्ण हुने बताइएको छ। अवैध VPN र DNS को माध्यमबाट सामाजिक सञ्जाल चलाउँदा प्रयोगकर्ताको डिभाइसमा रहेका महत्वपूर्ण डेटा, व्यक्तिगत विवरण र ब्याङ्किङ विवरण असुरक्षित हुन सक्ने चेतावनी पनि दिएको छ। यस्तै विद्युतीय स्वरूपमा गैर कानूनी कुरा सम्प्रेषण गर्ने, व्यक्ति चरित्र हत्या गर्ने, सार्वजनिक नैतिकता, जातीय, भाषिक र धार्मिक सद्भाव खलबलाउने लगायतका गतिविधि नगर्न पनि साइबर ब्युरोले आग्रह गरेको छ। मेडिकल व्यवसायी दुर्गा परसाई नेतृत्वको राष्ट्र राष्ट्रियता र नागरिक बचाउ अभियानले मक्सिर 7 गते गर्न लागेको प्रदर्शनलाई सफल बनाउन 86 जना संयोजक तोकेको छ। अभियानका प्रमुख दुर्गा परसाईले व्यवस्थापकीय जिम्मेवारी निर्वाह गर्ने गरी उनीहरूलाई संयोजक तोकेका हुन्। गणतन्त्र उल्टाउने दावीसहित परसाई नेतृत्वको अभियानले मक्सिर 7 गते प्रदर्शन गर्दैछ। सोही दिन नेकपा एमाले निकटको राष्ट्रिय युवा संघले पनि काठमाडौँमा प्रदर्शन गर्दैछन्। दुवै समूहले एकै दिन माइती घर मण्डलामा प्रदर्शन गर्ने भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँमा अनुमति माग गरेका थिए। पछिल्लो दिनमा एकाअर्का विरुद्ध खुलेर उत्रिएका दुवै समूहलाई एउटै स्थानमा कार्यक्रम गर्न दिँदा मुठभेड हुने भन्दै प्रशासनले सोमबार माइती घर मण्डलामा 30 दिनका लागि निषेधाज्ञा जारी गरेको छ। प्रशासनले माइती घरलाई निषेधित क्षेत्र तोकेर युवा संघलाई 3 कुने र परसाईको समूहलाई बल्खुमा कार्यक्रमका लागि अनुमति दिएको थियो। 10 लाख मान्छे काठमाडौँ उतार्ने परसाई समूहले दावी गर्दै आएको छ। यस्तै पुरानो राष्ट्रिय गान बजाएको भन्दै दुर्गा परसाई विरुद्ध धनुषा प्रहरीमा जाहेरी पुगेको छ। कार्तिक अन्तिम साता जनकपुरमा हिन्दू सम्राट सेना धनुषाले गरेको कार्यक्रममा श्रीमान गम्भीर नेपाली नामको राष्ट्रिय गान बजाइएको थियो। सो कार्यक्रममा परसाई अतिथि थिए। उनकै निर्देशन अनुसार उक्त राष्ट्रिय गीत बजाइएको थियो। परसाईले राष्ट्रिय गीतको अपमान गरेर अपराध गरेको भन्दै परसाई विरुद्ध युवा संघ नेपाल धनुषामा अध्यक्ष 30 वर्षीय रोशन कुमार यादवले जाहेरी दिएको धनुषा प्रहरीले जनाएको छ। प्रहरीका अनुसार जाहेरी अध्ययनका क्रममा रहेको छ। जाहेरीमा संविधान तथा कानून प्रतिकूल हुने काम गर्न छुट नदिएको भन्दै परसाईलाई हदैसम्म कैद तथा जरिवाना गर्न माग गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रशासनिक कार्यालय ललितपुरले पुलचोक आसपासको क्षेत्रमा 6 महिनासम्मका लागि निषेधाज्ञा जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी रुद्र प्रसाद पण्डितद्वारा जारी आदेशमा मंगलबारदेखि सो निषेधाज्ञा लागू हुने बताइएको हो। आदेशमा ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 3 पुलचोक स्थित युएन हाउस र मन्त्री निवास पुलचोकको सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखी पूर्वतर्फ इनार मोड जाने मूल बाटो पश्चिम राष्ट्रिय किताबखाना, उत्तरतर्फ आन्तरिक राजस्व कार्यालय तथा युएन हाउस र दक्षिणतर्फ राष्ट्रिय मानव अधिकार आयोग एवं राष्ट्रिय सहकारी विकास बोर्डको 4 किल्लाभित्र निषेधित क्षेत्र घोषणा गरिएको छ। आदेशमा भनिएको छ, स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 क बमोजिम मिति 2080 साल मक्सिर 5 गतेदेखि आगामी 6 महिनासम्मका लागि 5 जना भन्दा बढी व्यक्ति भेला जम्मा भई नारा, जुलुस, प्रदर्शन, धरना, घेराउ, अनसन सभा जस्ता आन्दोलन वा विरोधका कार्यक्रम गर्न निषेध गरिएको छ, आदेशमा भनिएको छ। सहायक प्रमुख जिल्ला अधिकारी अमरदीप सुनवारका अनुसार मन्त्री क्वार्टर आसपासको क्षेत्रमा यसअघि पनि निषेधाज्ञा कायम रहँदै आएकोमा यसपटक सो दायरालाई केही थप मात्र गरिएको बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना साकार गर्न एमालेको एकल सरकार आवश्यक भएको बताएका छन्। एमाले पर्साद्वारा पोखरियामा आयोजित जनसभामा अध्यक्ष ओलीले मुलुकलाई समृद्धिको मार्गमा अघि बढाउन आफ्नो पार्टीको एकल सरकार अपरिहार्य रहेको बताएका हुन्। आगामी निर्वाचनमा आफ्नो पार्टीलाई बहुमत प्राप्त हुने गरी आफ्नो क्षेत्रबाट इमान्दारितापूर्वक काम गर्न नेता ओलीले पार्टीका नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। केही वर्षअघि तराई मधेसका जिल्लामा सञ्चालन गरिएको मेची महाकाली यात्रा जस्तै जागरण अभियान यही मक्सिर 14 गतेदेखि महाकालीसम्म सञ्चालन गरिने उनले बताएका छन्। तराई मधेस बहुप्रतीक्षित हुलाकी सडक, मदन भण्डारी लोकमार्ग, पूर्व पश्चिम लोकमार्ग, स्तर उन्नति जनता आवास कार्यक्रम तथा राष्ट्रिय गौरवका आयोजना एमाले नेतृत्वको सरकारले ल्याएको अध्यक्ष ओलीको दावी रहेको छ। पार्टी सचिव एवं मध्य प्रदेश इन्चार्ज योगेश भट्टराई, कोशी प्रदेश इन्चार्ज लघुवीर महासेठले देशलाई विकासको बाटोमा अघि बढाउन नेकपा एमाले क्रियाशील रहेको बताएका छन्। त्यस अवसरमा जनता समाजवादी पार्टी परित्याग गरेका पूर्व सांसद हरिनारायण रौनियार लगायत नेता कार्यकर्तालाई अध्यक्ष ओलीले पार्टी प्रवेश गराएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपमहासचिव एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीले संक्रमणकालीन न्याय सम्बन्धी मुद्दामा आफ्नो पार्टीको कुनै पनि राजनीतिक स्वार्थ नरहेको बताएका छन्। उपमहासचिव गेवालीले पीडितलाई न्याय दिने गरी सो मुद्दा टुङ्गोमा पुर्याउनु पर्ने स्पष्ट पारे। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले एमाले पीडितलाई न्याय दिने गरी सो मुद्दा छिटो भन्दा छिटो टुङ्गामा पुर्याउन चाहेको बताएका छन्। उपमहासचिव गेवालीले मानव अधिकार सम्बन्धी नेपालले जनाएको अन्तर्राष्ट्रिय प्रतिबद्धता, पीडितको सहमति र सर्वोच्च अदालतको आदेशको आधारमा सो मुद्दामा टुङ्गो लगाउने काममा ढिलाइ गर्न नहुने पनि दोहोऱ्याएका छन्। उनले भने, मृत्यु भएकाहरूका परिवारलाई संक्रमणकालीन न्याय चाहिएको हो, त्यसकारण उहाँहरूको पीडालाई ध्यानमा राखेर यो विषयलाई टुङ्गाउन जरुरी छ। यसमा हामी एकदमै लागिरहेका छौँ। हाम्रो पार्टीको पूर्ण प्रतिबद्धता छ। यो विषयमा नेकपा एमालेको कुनै राजनीतिक स्वार्थ पनि छैन। उनले भने, संक्रमणकालीन न्याय टुङ्गियोस्, तपाईहरूको आँखामा रहेको आँसु पुछियोस्, तपाईहरूमा थोरै भए पनि सन्तुष्टिको मुस्कान आउन सकोस्, हामीलाई त्यही चाहिएको हो। उनले भनेका छन्। हामीलाई प्रधानमन्त्री चाहिएन तर न्याय चाहियो पीडितलाई, नेकपा एमालेको धारणा यही छ, उनको भनाइ छ। उपमहासचिव गेवालीले संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउँदा दण्डहीनता पनि हुन नहुने र फेरि मुलुकमा द्वन्द्व दोहोरिन नहुने कुराको पनि प्रत्याभूति हुनुपर्ने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले विद्यार्थी पलायनबाट देशको युवा जनशक्ति मात्र नभएर देशको ढुकुटी पनि बाहिरिएको टिप्पणी गरेका छन्। काठमाडौँमा दक्षिण एसिया अन्तर्राष्ट्रिय पुस्तक प्रदर्शनी 2023 को उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले यस्तो बताएका हुन्। उनले भने, विद्यार्थी पलायनबाट देशको युवा जनशक्ति मात्र बाहिरिरहेको छैन, देशको ढुकुटी पनि उनीहरूसँगै बाहिरिँदै गएको छ। त्यसैले पनि छिटोभन्दा छिटो यस पलायनलाई रोक्नका लागि शिक्षा नीतिलाई सकेसम्म युवा उपयोगी बनाएर नेपाली विद्यार्थीलाई यहीँका विद्यालय विश्वविद्यालयहरूमा अध्ययन गर्न प्रोत्साहन गर्ने मात्र नभई विदेशी विद्यार्थीलाई नेपालका विश्वविद्यालयहरूमा अध्ययन गर्न आकर्षित गर्ने खालको शिक्षा प्रणाली लागू गर्न सकियो भने अहिले जस्तो देशको पैसा बाहिरिने नभई विदेशी मुद्रा नेपाल भित्रिने अवस्थाको सिर्जना हुनेछ, उनको भनाइ छ। यो कुरा आज भोलि नै पूरा गर्न सम्भव छैन, तर दीर्घकालीन रणनीति सहित व्यवस्थित कार्यक्रम र कार्ययोजना बनाएर यस दिशामा ठोस परिणाम हासिल हुन सम्भव हुनेछ, उनले भने। प्रधानमन्त्री दाहालले देशको समग्र शिक्षा प्रणालीलाई कसरी सहज, वैज्ञानिक, जीवन उपयोगी र आत्मनिर्भर बनाउन सकिन्छ भन्ने सवाल आजको महत्वपूर्ण सरकारको विषय भएको उल्लेख गरेका छन्। उनले थपे, उच्च शिक्षाका निम्ति वर्षैनी लाखौं विद्यार्थीहरू विदेशिने परिस्थितिले हाम्रो शिक्षा प्रणाली, संरचना, पाठ्यक्रम र कार्यशैलीमा गुणात्मक परिवर्तन आवश्यक छ। यसै यथार्थलाई मध्यनजर गर्दै सरकारले विद्यालय शिक्षा विधेयक संसदमा प्रस्तुत गरिसकेको विषय यहाँहरूलाई अवगत नै छ, प्रधानमन्त्री प्रचण्डले भनेका छन्। उनले शिक्षा क्षेत्रमा अहिले देखिएको सबैभन्दा डरलाग्दो स्थिति भनेको युवा विद्यार्थीहरूको विदेश पलायन भएको उल्लेख गरेका छन्। उनले भने, विद्यार्थी देश बाहिर पढ्न जाने, यता देशका विद्यालय तथा विश्वविद्यालयहरू खाली हुँदै जाने डरलाग्दो स्थितिलाई छिटै सम्बोधन गरी यस पलायनलाई रोक्नु आजको सबैभन्दा ठूलो चुनौती हो। यस विषयमा सम्पूर्ण बौद्धिक समुदायले गम्भीरतापूर्वक सोच्नुहुनेछ भन्ने मेरो विश्वास छ, प्रधानमन्त्री प्रचण्डले आफ्नो भनाइ राखेका थिए। कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदको हिउँदे अधिवेशनमा पारित गर्ने बताएका छन्। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक र सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक अति आवश्यक भएकाले अब सुरु हुने संसदको हिउँदे अधिवेशनमा त्यसलाई टुङ्गो लगाउनु पर्ने उनको भनाइ थियो। मंगलबार काठमाडौँमा आयोजित विस्तृत शान्ति सम्झौताको 18 वर्ष अधुरो संक्रमणकालीन न्याय प्रक्रियाको ठोस समाधान विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री गुरुङले 17-18 वर्षदेखि थाती रहेको संक्रमणकालीन न्याय सम्बन्धी विधेयक छिटो पारित हुनुपर्छ भन्नेमा सरकारलाई सबैले साथ दिनुपर्ने बताएका छन्। मन्त्री गुरुङले सरकारले संघीय निजामती ऐन, संघीय प्रहरी ऐन ल्याउने काममा पनि ढिलाइ नगर्ने आश्वासन दिएका छन्। नहकुल सुवेदीपछि प्रधान न्यायाधीश बन्ने रोलक्रममा रहने गरी सर्वोच्च अदालतको न्यायाधीशमा टेकप्रसाद ढुङ्गानाको नाम सिफारिस भएको छ। मंगलबार बसेको न्याय परिषदको बैठकले नहकुल सुवेदीपछि करिब 6 महिना प्रधान न्यायाधीश बन्ने रोल क्रममा रहने गरी ढुङ्गानाको नाम सिफारिस गरेको हो। मंगलबार बसेको मन्त्री परिषदको बैठकले उच्च अदालतका न्यायाधीशहरू सरगंगा सुवेदी, अब्दुल अजिज मुसलमान, महेश शर्मा पौडेल, टेकप्रसाद ढुङ्गाना तथा कानून व्यवसायबाट सुनिल पोखरेल र बालकृष्ण ढकाललाई सर्वोच्च अदालतको न्यायाधीशका लागि सिफारिस गरेको थियो। हालको सिफारिस संसदीय सुनवाई समितिबाट अनुमोदित भएमा सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस भएका टेकप्रसाद ढुङ्गाना करिब 6 महिना सर्वोच्च अदालतको न्यायाधीश बन्नेछन्। हालको रोल क्रम अनुसार सर्वोच्च अदालतको मुख्य रजिस्टरमा मुख्य न्यायाधीश हुँदै सर्वोच्च अदालतको न्यायाधीश बनेका नहकुल सुवेदी 2093 असार 7 गतेसम्म प्रधान न्यायाधीश बन्नेछन्। त्यसपछि 2093 पुस 5 गतेसम्म टेकप्रसाद ढुङ्गाना प्रधान न्यायाधीश बन्न सक्नेछन्। सर्वोच्च अदालतमा अवकाशको उमेर हद 65 वर्ष रहेको छ। 65 वर्ष पुगेपछि स्वत अवकाशमा जाने भएकाले सुवेदी 2093 असार 7 र ढुङ्गाना 2093 पुस 5मा 65 वर्ष उमेर हदका कारण अनिवार्य अवकाशमा जानेछन्। उमेर र वरिष्ठताका आधारमा ढुङ्गाना प्रधान न्यायाधीशको रोल क्रममा रहेको भए पनि प्रधान न्यायाधीश बनिहाल्छन् भन्न सकिँदैन। अन्य कुरा यथावत रहेमा भने ढुङ्गाना प्रधान न्यायाधीश पनि निश्चित जस्तै छ। लघु वित्तीय संस्था विरुद्धको संघर्ष समितिले दुर्गा परसाईसँग सहकार्य गर्न शर्त अघि सारेको छ। समितिका अध्यक्ष मणिराम गेवालीले परसाईले राज्य संस्थाको मुद्दा त्यागे आफूहरू उनीसँग सहकार्य गर्न तयार रहेको बताएका हुन्। मंगलबार राजधानीको सम्भाज डबलीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै गेवालीले राजतन्त्रको मुद्दा बोक्ने परसाईबाट वित्तीय अराजकताबाट पीडित जनताले मुक्ति नपाउने समेत दावी गरे। अध्यक्ष गेवालीले 2042 सालमा राजतन्त्रले खुल्ला अर्थतन्त्र र निजीकरणको नीति ल्याएर देशमा आर्थिक अराजकता निम्ताएको बताउँदै पुनः त्यही तन्त्रबाट समस्या हल हुने भन्दा झन बिग्रिने जिकिर गरेका छन्। बैंक सहकारी तथा लघुवित्त पीडित जनताको सहानुभूति लिएर राजतन्त्र फर्काउने परसाईको अवैध चरित्र सहितको सपना पूरा नहुने उनको जिकिर छ। आफूहरूले परसाईले उठाएका राजतन्त्र बाहेकको वित्तीय अराजकता विरोधी मुद्दालाई समर्थन गरेको उनको भनाइ छ। यस्तो अवस्थामा आफूहरू सहकार्य गर्न समेत तयार रहेको बताउँदै उनले भने, दुर्गाजी जनताको पीडक राजसंस्थाको मुद्दा त्यागेर आउनुहोस्, भोलिबाटै हामी हातेमालो गर्न तयार छौं, तर तपाई पीडितको फेरो समाएर चिहानको कंगाललाई जीवित पार्ने सोच त्याग्नुहोस् भनिएको छ। यो संघर्ष समिति सुदूरपश्चिम प्रदेश इन्चार्ज मणिप्रसाद चौलागाईले आफूहरूको र दुर्गा परसाईको आन्दोलनमा आकाश पातालको अन्तर रहेको धारणा राखे। चौलागाईले सरकारले वित्तीय माफियाहरूलाई कारवाही गर्न नसके आफूहरूले सडकबाट कारवाही गर्ने चेतावनी समेत गरेका छन्। कर्णाली प्रदेश संयोजक आशा सञ्चेले लघु वित्तीय संस्थाहरूको अराजकता गाउँ गाउँ पुगेर उठीबास लगाउन थालेकाले सरकारले छिटोभन्दा छिटो निकास दिन पर्ने धारणा राखिन्। समितिका विदेश विभाग प्रमुख गगन बहादुर विकले देशमा लघुवित्तहरूको ज्याजतीको कारण हजारौं दिदीबहिनीहरू विदेश गएर झन दुःख पाइरहेकाले अब विदेशबाट पनि झिकाएर संघर्ष गर्ने चेतावनी दिएका छन्। कर्णाली प्रदेशका 79वटा पालिकाका कर्मचारीले कर्णाली प्रदेश सरकारले ल्याएको निजामती सेवा ऐन तत्काल संशोधन नगरेर पालिकाको काम ठप्प पार्ने चेतावनी दिएका छन्। मंगलबार भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्री मंगलबहादुर साईलाई ज्ञापन पत्र बुझाउँदै स्थानीय तह कर्मचारी संघर्ष समितिले माग सम्बोधन नभए काम ठप्प पार्ने चेतावनी दिएका हुन्। समितिका संयोजक विक्रम साईले नेपालमा आन्दोलन नगरेको खण्डमा कहीँ कतै पनि माग सम्बोधन नहुने अवस्था सिर्जना भइरहेको बताउँदै आफूहरूका माग तत्काल सम्बोधन गर्नुपर्ने बताएका छन्। उनले तिनै तहका कर्मचारीहरूलाई सम्मान, सेवा सुविधा तथा वृद्धि र विकासको अवसर दिनुपर्ने माग आफूहरूको रहेको बताइएको छ। नेपाली कांग्रेसका सांसद डाक्टर सुनिल शर्माले राज्य सत्ता आधुनिक राजनीतिक लुटेराबाट सञ्चालन भइरहेको आरोप लगाएका छन्। मंगलबार विदेश भ्रमण गरी स्वदेश फर्किएका सांसद शर्माले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा संचारकर्मीसँग कुरा गर्दै यस्तो बताएका हुन्। उनले केही सामन्त परिवार र पार्टीका केही व्यक्तिहरूले मात्रै राज्य संयन्त्रको दोहन गरिरहेको बताएका छन्। उनले दूरदराजमा भएका भुइँ मान्छेका आवाज, गरिबका आवाज उठाउन नदिएको बताए। उनले चाडपर्वको बेलामा चिनी अभाव गरी रातारात कालो बजारीमा परिणत गर्ने काम प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको परिवारका सदस्यहरूले गरेको आरोप पनि लगाएका छन्। सांसद शर्माले देशमा लोकतन्त्रको विकल्प नभएको तर नियन्त्रित डेमोक्रेसी रूपमा नेपालमा प्रणालीलाई विकसित गरिएको बताइएको छ। बागलुङ र पोखरामा सञ्चालित इमेज सहकारी संस्थाबाट बचतकर्ताहरूको बचत रकम अपचलन गरेको आरोप लागेपछि फरार रहेका बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीले सहकारीका बचतकर्ताको रकम फिर्ता गर्न तयार रहेको बताएका छन्। सहकारीमा देखिएको समस्या समाधान गर्न तयार रहेको भन्दै सामाजिक सञ्जाल मार्फत मेयर नेपालीले सम्पत्ति विवरण सार्वजनिक गर्दै बचतकर्तालाई फिर्ता गर्न तयार रहेको बताएका हुन्। दुवै सहकारीका संस्थापक अध्यक्ष समेत रहेका नेपालीले आफूलाई घरमै आएर हतियार सहित 6 लाख बचत भएका बचतकर्ताले 5 करोडको घर पास गर्न धम्की दिएपछि आफू घर बाहिर हुन परेको बताएका छन्। उनी विरुद्ध हजारौं बचतकर्ताले करोडौं ठगी गरिएको भन्दै उजुरी परेको छ। आफू मेयर भएकाले सहकारीमा समय दिन नसकेको कारण र सबै बचतकर्ताले एकै पटक बचत फिर्ता माग्न आउँदा सहकारीमा समस्या भएको बताएका छन्। उनले कतिपय बचतकर्ताले खातामा 10,000 हुँदा पनि 10 लाखको निवेदन दिएको बताएका छन्। कतिपयले 50 लाख फिक्समा भएकाले 90% कर्जा मार्फत फिर्ता लगेका छन्, तर 50 लाखकै दावी निवेदन गरेका छन्। त्यसै कारणले इमेजमा 2 अर्बको डिपोजिटको हल्ला छ, त्यो सत्य होइन, नेपालीले जारी गरेको वक्तव्यमा उल्लेख गरिएको छ। उनले सहकारी समस्याको समाधान तथा हिसाब मिलाउन आफ्नो सम्पत्ति बेचेर हिसाब मिलाउन खोज्दा समय माग्दा पनि समय नपाएपछि आफू घर छोडेर हिँड्न बाध्य भएको बताएका छन्। यस्तै फरार मेयर नेपालीले आफू र श्रीमतीको नाममा भएको 3 अर्ब भन्दा बढी सम्पत्ति मालपोत कार्यालयमा गएर हस्तान्तरण गर्न तयार रहेको बताएका छन्। मेयर नेपालीका अनुसार बुर्तिबाङ, बागलुङ, पोखरा र काठमाडौँमा रहेका 45 किता मध्ये बुर्तिबाङमा 7वटा घर, बागलुङमा 2वटा घर, पोखरामा 3वटा घर, काठमाडौँमा 6वटा घर गरी जम्मा 18वटा घर छन् बताइएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रवक्ता प्रहरी नायब परीक्षक श्रावण कुमार विकले सहकारी ठगी मुद्दामा प्रहार सूचीमा रहेका मेयर नेपालीले सामाजिक सञ्जाल मार्फत दिएको अभिव्यक्तिबारे प्रहरी अनभिज्ञ रहेको प्रतिक्रिया दिएको छ। उहाँ मेयर नेपालीले लेख्नु भएको विषय हामीलाई केही आएको छैनन्, कानून अनुसार प्रहार सूचीमा रहेका व्यक्तिहरूलाई प्रहरीले खोजिरहेको छ विकले भने। उनले सहकारीका बचतकर्ताहरूले प्रहरी कार्यालयमा आएर उजुरीबारे समय समयमा जानकारी लिने गरेको समेत बताएका छन्। 10 दिनदेखि भत्किएको सुरुङमा फँसेका 41 जना भारतीय कामदारलाई मंगलबार पहिलो पटक क्यामेरामा देखिएको छ। उद्धारकर्मीले उनीहरूलाई सुरुङबाट बाहिर निकाल्नका लागि नयाँ बाटो बनाउने प्रयास गरिरहेका छन्। वास्तविक मार्गमध्ये एउटा झण्डै आधा किलोमिटर लामो छ। थकित र चिन्तित देखिएका उता बाक्लो दही भएका पुरुषलाई उद्धारकर्मीले अक्सिजन, खाना र पानी पठाउने पातलो पाइपबाट तल पठाइएको इन्डोस्कोपिक क्यामेरामा हेरिरहेको देख्न सकिन्छ। सरकारले जारी गरेको भिडियोमा देखाइएको छ, हामी तपाईहरूलाई सुरक्षित रूपमा बाहिर ल्याउनेछौँ, चिन्ता नगर्नुहोस्। उद्धारकर्मीले क्यामेरा नजिक एकत्रित भएका सुरुङभित्र फँसेका हेलमेट लगाएका मानिसहरूलाई भनेको सुन्न सकिन्छ। सुरुङको एक भाग भत्किएपछि एक्सकाभेटरहरूले गएको कार्तिक 26 गतेदेखि उत्तर हिमाली राज्य उत्तराखण्डमा निर्माणाधीन सुरुङबाट माटो, कंक्रिट र भग्नावेश निकालिरहेका छन्। निरन्तर खसेको भग्नावेशका महत्वपूर्ण भारी ड्रिलिङ मेसिन बारम्बार बिग्रिँदा वायुसेनाले नयाँ उपकरणमा दुई पटक एयरलिफ्ट गर्नुपर्दा उद्धार प्रयास सुस्त भएको छ। क्यामेरा सुरु हुनुअघि उद्धारकर्मीले रेडियो प्रयोग गरेर भित्रका मानिसहरूसँग कुराकानी गरिरहेका थिए। हमासका नेता इस्माइल हानियाले आफ्नो समूह इजरायलसँग युद्धविराम सम्झौताको नजिक पुगेको बताएका छन्। हमासले जारी गरेको विज्ञप्तिमा हमासले यसबारे कतारलाई आफ्नो प्रतिक्रिया दिइसकेको बताइएको छ। कतारले दुई देशबीच मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आएको छ। हानिया कतारमा नै बस्छन्। अन्तर्राष्ट्रिय रेडक्रसका अध्यक्ष पनि हाल कतार भ्रमणमा छन्। बयान जारी गर्न अघि हानियाले दोहामा रेडक्रसको अन्तर्राष्ट्रिय समितिका अध्यक्षसँग भेट गरेका थिए। गत महिना रिहा भएका 4 बन्धकहरूलाई रिहा गर्न आईसीआरसीले भूमिका खेलेको थियो। इजरायल हामासबीच करिब 6 हप्तादेखि युद्ध चलिरहेको छ। गएको अक्टोबर 7 मा हामासले इजरायलमा आक्रमण गरेको थियो। हामासका लडाकुहरूले 200 भन्दा बढी इजरायलीहरूलाई बन्धक बनाएर लगेका थिए। त्यसपछि इजरायलले गाजामा बराबरी गर्न थाल्यो। इजरायलको सेनाले विगत केही दिनदेखि स्थल कारबाही गरिरहेको छ। रिपोर्टका अनुसार सम्झौता अन्तर्गत हामासले बन्धक बनाएका केही इजरायलीलाई रिहा गर्न सक्नेछन्। बदलामा इजरायलले गाजामा आफ्नो अभियानहरू रोक्न सक्छ। यसअघि अमेरिकी राष्ट्रपति जो बाइडनले बन्धकहरूको रिहाई सम्बन्धी सम्झौता पूरा हुने संकेत गरेका थिए। हामासका अधिकारीहरूले अल जजिरा न्युज नेटवर्कलाई सम्झौताबारे छलफल भइरहेको बताएका छन्। यसबारे इजरायलले अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन। म्यानमारको सैन्य सरकारले चिनियालाई ठगी गरेको आरोपमा 31,000 जना व्यक्तिलाई चीनको जिम्मा लगाएको छ। उनीहरूमाथि फोन र इन्टरनेटको माध्यमबाट चिनियालाई ठगी गरेको आरोप छ।
यीमध्ये 63 जना आपराधिक गिरोहका शीर्ष नेता रहेको चीनले जनाएको छ। पछिल्लो केही हप्तासम्म चिनिया सरकारले म्यानमारको सिमानामा नजिक बसोबास गर्ने आपराधिक गिरोह विरुद्धको अभियानलाई तीव्र पारेको छ। यी आपराधिक गिरोह चीनसँगको म्यानमार सीमा नजिक सक्रिय छन्। उनीहरूले चिनियालाई निशाना बनाएर ठगी गरेको आरोप छ। तर यति ठूलो संख्यामा मानिसहरूलाई चीनको हातमा सुम्पिनुको एउटा कारण म्यानमारको सेना र जातीय समूह बीचको हिंसा भएको खबरमा उल्लेख छ। म्यानमार सरकारले आफ्ना विरोधीलाई अनेक आरोप लगाएर चीनलाई सुम्पिएको आरोप लाग्ने गरेको छ। हाल देशमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले हाल देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको छ। आज दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको छ। आज राति लुम्बिनी प्रदेश लगायत कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। समाचारको अन्त्यमा औंला पड्काउने बानीले निम्ताउन सक्छ हाड जोर्नीको समस्या, तपाईलाई जानकारी। अल्छी लाग्दा औंला घाँटी पड्काउने धेरैको बानी हुन्छ। कम्प्युटरमा काम गर्दा वा केही सोच्दा बारम्बार आफ्नो औंला पड्काउने धेरैले गरिरहेका हुन्छन्। यसले आलस्य र थकानबाट छुटकारा दिने उनीहरूको तर्क छ। तर प्रश्न उठ्छ, त्यसो गर्नु सही हो कि गलत? के यसो गर्दा औंला र घाँटीलाई साँच्चै आराम मिल्छ त? यसबारेमा तपाईलाई जानकारी। हड्डीको जोर्नीमा जुन तरल पदार्थ हुन्छ त्यसमा रहेको फोका फुट्नाले यस्तो आवाज निस्कने गर्छ। औंला वा घाँटी पड्काउने बानी राम्रो होइन, यसले जोर्नीमा असर पुर्याउन सक्छ। बारम्बार औंला पड्काउँदा जोर्नीका कोशिकाहरू बिग्रिन थाल्छन्, जसकारण हातको जोर्नीको पकड कमजोर हुन्छ। बारम्बार औंला पड्काउँदा केही समयपछि जोर्नी सुन्निने र दुख्ने हुन सक्छ। लामो समय पड्काउँदा हड्डी कमजोर हुन सक्छ। औंला पड्काउँदा तत्काल दुखाइ हुँदैन, तर बिस्तारै औंलाको जोर्नीमा दुखाइ हुन थाल्छ, किनभने बारम्बार औंलाहरू पड्काउँदा तिनीहरू बीचको तरल पदार्थ कम हुन थाल्छ। तरल पदार्थ धेरै कम भयो भने बाथको समस्या हुन सक्छ। यदि बाथरोगबाट पीडित व्यक्तिको औंला पड्काउने बानी छ भने उसको लागि झन हानिकारक हुन सक्छ। कतिपयको औंलासँगै घाँटी र ढाड पनि पड्काउने बानी हुन्छ। घाँटी र ढाड पड्काउँदा जोर्नीमा खुकुलोपनको समस्या हुन सक्छ। यसले जोर्नीलाई कमजोर बनाउँछ। औंला पड्काउने बानी छ भने त्यो बानी आजैबाट छोड्नुहोला। औंला वा गर्दनमा दुखाइ छ भने त्यसलाई पड्काउनु भन्दा दुखाइको कारण पत्ता लगाई चिकित्सकको सल्लाह लिनुपर्छ। फिजियोथेरापी गर्नुपर्छ। धेरै जोडले औंला पड्काउँदा कहिलेकाहीँ औंला भाँचिने पनि जोखिम हुन सक्छ। यस्तो भएमा हाडजोर्नी विशेषज्ञको सल्लाह लिनुपर्छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।